मेरो बच्चाहरूले चाहिँ लाइन छोडेका छैनन्, बाबाआमाको दुःखलाई उनीहरूले बुझेका छन्।
हो नि,
हजुरको सम्पत्ति दिनु हुँदैन बच्चालाई, बच्चालाई संस्कार र शिक्षा दिनुपर्छ। सम्पत्ति त भोलि उनीहरूले कमाइहाल्छन्। हजुरको सम्पत्ति कसले ल्याएको हो, कसले लान्छ भोलि, यो धरती माटो, यो धरती आमालाई चाहिँ मेरो भनेर ए बित्ता बित्ता गरेर नापेर बेचिरहेछन्।
हो नि।
धरतीमा त हाँसिरहनु भएको छ, कसको धरती यो, कसले ल्याएको कसले लान्छ हजुरको, होइन त? नाङ्गो आएको नाङ्गो जाने हो।
नमस्कार, टिभी टुडेको कार्यक्रम आजका कुरामा फेरि पनि आजका कुरा, समसामयिक कुरा, तपाईँकै कुरा, हाम्रै कुरा, सङ्घर्षका कुरा अनि जिन्दगीका कुरा लिएर म विनयजङ बस्नेत आज पनि उपस्थित भइसकेको छु। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ। आजको अतिथिको बारेमा मैले थोरै जानेको, बुझेको, देखेको भन्नुपर्दाखेरि एकजना असल अभिभावक, एकजना असल युवा, एकजना असल छोरा, एकजना असल श्रीमान, एकजना असल साथी, एकजना असल छिमेकी, साँच्चीकै आकाश चौलागाई हुनुहुन्छ। असाध्यै सङ्घर्ष गरेको, उहाँका सङ्घर्षका कुराहरू धेरै छन्। किनकि सङ्घर्ष जीवनमा सबैले गर्छन्। सङ्घर्ष जीवनमा आफ्नो तरिकाले सबैले आफ्नो जीवनमा भएका सङ्घर्षका कुराहरू आफ्ना लागि प्यारा हुन्छन्, दुःखद हुन्छन् र सुखद पनि हुन्छन्। र आजको अतिथि साँच्चीकै एउटा मैले अघि नै भने एउटा असल छोरो, असल अभिभावक, असल बुवा, त्यो सङ्घर्ष आफ्नो ठाउँमा छ होइन। साँच्चीकै एउटा असल दाई, एउटा असल भाइ होइन। सबै चिजबाट उहाँले आफ्नो जीवनका ऊर्जाशील समय रहर गर्ने, एउटा रमाइलो गर्ने, आफ्नो जीवनको एउटा पाटोलाई एकातिर थाती राखेर घर, परिवार, आफन्त, इष्टमित्र, मेरा नाता, मेरा रगतका नाता र मैले गर्नुपर्छ भनेर अगाडि बढ्दै आजको दिनसम्म आइपुग्नु भएको एकजना अतिथि हुनुहुन्छ। म उहाँलाई बुवा भनेर सम्मान गर्छु। असाध्यै मेरो बुवा हुनुहुन्न, तैपनि त्यो शब्दले नै मलाई मेरो आमा बुवा त्यो लाग्छ। त्यो भएर मैले पनि मानेको, मैले पनि जानेको एकजना असल असल असाध्यै असल व्यवसाय पनि उहाँ र असल मान्छेलाई मैले आज तपाईँहरूको अगाडि ल्याएको छु। उहाँको सङ्घर्षका कुराले हामीलाई अवश्य पनि हौसला मिल्छ, ऊर्जा मिल्छ, ए सकिन्छ, nothing is impossible all over the universe. हामी सक्षम, सम्भव छ, नेभर गिभ अप। आफ्नो सङ्घर्ष, आफ्नो इमान्दारीताका साथ अगाडि बढाउनुपर्छ भन्ने सन्देश आज हामीले पाउनेछौँ, हामीले पाएका छौँ, मैले चाहिँ पाएको छु। आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
ठिक छु। के छ हजुरलाई?
म त ठिकै छु बुवा। हामी आजको कुरामा छौँ। यो कार्यक्रमको फर्मेटै बुवालाई थाहा छ।
हजुर हजुर
एउटा आफ्नो सङ्घर्षका कुराहरू, जीवनका कुराहरू, आजका कुराहरू, हिजो आजका कुराहरू है, यसमा सबै चिज पर्छन्।
हजुर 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 हो
मैले हजुरलाई देखेको, हजुरलाई जानेको चाहिँ नि एउटा तपाईँ साँच्चीकै मैले अघि नै पनि भने एउटा असल मान्छे, सबै पाटोबाट असल।
हजुर
तपाईँलाई आफ्नो एउटा कर्ममा चाहिँ नि म कहाँनिर चुक्छु कि क्या हो, म चुकेँ भनेदेखि धेरैजना मसँग जोडिएका नाताहरू पनि चुक्छन्। त्यो भएर मैले मेरा रहरहरू त्याग्नुपर्छ होला, अथवा मेरो खुसीहरू अलिकति कम गर्नुपर्छ होला, र मैले मसँग जोडिएका नाताहरूलाई, मसँग जोडिएका साथी आफन्त इष्टमित्रलाई चाहिँ नि खुसी पार्नुपर्छ भन्ने सोच तपाईँमा छ जस्तो मलाई लाग्यो।
हजुर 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 हजुर।
आजकलका मान्छेहरूले सङ्घर्षै गर्न छोडे क्या भयो, तपाईँलाई कस्तो लाग्छ यसमा?
होइन, त्यस्तो त होइन। अब सङ्घर्ष त सबैले आफ्नो तर्फबाट गरेकै हुन्छन् हजुरको। त्यसमा त्योभन्दा अलिकति फरक खालको सङ्घर्ष चाहिँ मेरो जीवनमा हो हजुरको।
है?
हजुर
त्यो सिन्धुपाल्चोकको भोटेचौर त्यो गाउँ होइन, त्यो बेलाका मैले धेरै कुराहरू थाहा छ तपाईँलाई, मैले तपाईँको बारेमा विगतका कुराहरू सुनेको छु, अरूबाट पनि प्रत्यक्षदर्शीहरूबाट पनि सुनेको छु।
हजुर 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 हजुर
त्यो बेलाका सङ्घर्षहरू, त्यहाँदेखि यहाँसम्मको यात्रा, अहिलेको अवस्था, त्यो बेलामा बिचका कुराहरू सेयर गर्न मिल्छ भनेदेखि गरिदिनु होला।
मिल्छ, एकदम मिल्छ। हिजो चाहिँ धेरै दुःख पाएर तपाईँको ठक्कर पाएर तपाईँको गाउँ छोडेर गाउँमा एकदम तपाईँ बस्न नसक्ने स्थिति थियो, एक प्रकारको द्वन्द्व चलिरहेको थियो गाउँमा।
ओहो, त्यो माओवादीको द्वन्द्वकाल ए
हजुर, त्यो द्वन्द्वमा अलिकति म पनि थोरै पिल्छेको मान्छे हो।
आहा,
अनि घरमा बस्न नसक्ने स्थिति भएपछि हजुरको घर छोडेर हिँडेँ म। हजुरको 20 रुपियाँ दिनुभयो आमाले, मसँग त बेलामा पैसा होइन, म बच्चै थिएँ हजुरको, लगभग 15-16 वर्षको उमेर थियो मेरो हजुरको। काठमाडौँ आइयो, काठमाडौँ आएपछि अब कहाँ बस्ने कहाँ खाने, खाने बस्ने ठाउँको मेरो ठेगान थिएन। त्यही सिलसिलामा हजुरको कहिले छाप्रामा सुत्ने, कहिले खाने, कहिले नखाने, कहिले भोकै हिँड्ने, यस्तै यस्तै प्रक्रियाले चल्दै गयो जीवन।
त्यही सिलसिलामा हजुरको एउटा होटलमा कन्ट्याक्ट भयो मेरो।
त्यो बेला बिहा गर्नु भएको छैन?
थिएन हजुरको।
एक्लै आमाले दिएको 20 रुपियाँ लिएर तपाईँ काठमाडौँ सङ्घर्ष गर्न आउनुभएको?
20 रुपियाँ बोकेर हजुर।
बाटोमा सुत्नुभयो, पाटीमा सुत्नुभयो?
सुत्थेँ हजुरको।
है, तपाईँलाई पाटीमा सुत्दाखेरि बाटोमा सुत्दाखेरि सम्म पनि तपाईँलाई सुत्न दिएनन् है?
दिएनन् मलाई हजुरको।
त्यस्तो खालको कुराहरू सुने।
खानालाई घाँस थिएन, सुत्नलाई तपाईँ बास थिएन। म बाटैमा खान्थेँ, बाटैमा सुत्थेँ। त्यही क्रममा एउटा होटलवालासँग चिनजान भयो। होटलमा तपाईँ काम गर्न थालेँ। अनि होटलमा तपाईँको भाँडा माझेँ, त्यो वेटर गरेँ। गर्दा गर्दै तपाईँ कुक सिकेँ। अहिले खानाहरू बनाउने यताउति सबै कुरो सिकेपछि अहिले एउटा सानो तपाईँ व्यवसाय, होटल व्यवसाय गर्दैछु। यस्तै छ मेरो सङ्घर्ष।
सङ्घर्ष गर्न छोड्नु भएको छैन अझ
छैन हजुरको, यो त कर्म हो, छोड्नै हुँदैन नि। कर्मलाई त मान्नु पऱ्यो हजुरको। कर्म गरेपछि खानु पुग्दैन, फेरि के खाने? भोलि हिजोको स्थानमा त फर्किनु भएन। हिजो त म एक्लै थिएँ हजुरको। आज म मेरो पछाडि मेरो सन्ततिहरू छन्, परिवार छन्, बालबच्चा छन्। यी सबैलाई हेर्ने दायित्व त मेरै त रह्यो नि हजुरको।
है।
हजुर
त्यो बेलामा भुटेचोरबाट आमाले दिएको 20 रुपियाँ, आमा अहिले पनि हुनुहुन्छ है, आमाले दिएको 20 रुपियाँ लिएर छोरो, त्यो किन गाउँमा द्वन्द्वको अवस्था थियो, प्रायः जसो प्रत्येक गाउँमा त्यस्तै थियो।
हजुर हजुर हुनुहुन्छ हजुर,
तपाईँ पनि त्यो मारमा पर्नुभयो।
परेँ हजुर।
कहिलेकाहीँ तपाईँले अफेयरमा कुरा गरे पनि सुन्छु म।
हजुर हजुर
त्यो बेलामा त्यो दिन नआइदिए भए, त्यो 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 सङ्कट, त्यो समस्या नभए म आज यो दिनमा कसरी आउँथेँ र उहाँहरू त मेरो लागि त्यो जे भयो भगवान् हो, त्यो भगवान्ले नै मेरो लागि राम्रो होस् है भनेर गरिदिएको क्षण रहेछ भनेर भन्नुहुन्छ
एकदम एकदम मेरो चाहिँ उहाँहरू एकदम पूजनीय।
है।
उहाँहरूको कारणले गर्दा म आज यहाँ छु हजुरको। जे छु उहाँहरूकै कारणले हो। उहाँहरूले चाहिँ यति नगरिदिनु भए म आज त्यही गाउँमा हुन्थेँ, त्यही गाउँका साथीहरूसँग हलो जोत्न हिँड्थेँ, कोदाली खन्थेँ, दुनियाँको मेला जानुपर्ने हुन्थ्यो हजुरको। यसै गरी चल्थ्यो हजुरको जीवन। आज यहाँसम्म चाहिँ पुर्याउनु उहाँहरूको ठुलो योगदान छ, उहाँहरूलाई धन्यवाद छ।
आजको दिनमा खुसी हुनुहुन्छ?
एकदम खुसी हो।
हुन पनि मैले भने फेरि पनि भन्छु, त्यो आमाले दिएको 20 रुपियाँ लिएर काठमाडौँ आउँदाखेरि काठमाडौँको पाटीमासम्म सुत्नु हुँदैन, पिटे होइन, लुट्न खोजे।
हजुर हजुर सुत्न दिएनन् हजुरको, पिटे हजुरको। हो, लुट्न खोजे पिटे।
किनै थियो र आमाले दिएको 20 रुपियाँभन्दा बाहेक तपाईँसँग लुटिनको लागि थिएन नि
थिएन, केही थिएन हजुरको। मसँग लुटिने त सबै कुरो लुटिएर म सबै कुरो सिद्ध्याएर मसँग केही नभएपछि त म अब बाँच्नको लागि आधार खोज्न त हजुरको यता आएको थिएँ हजुरको।
है। साँच्चीकै आजको अतिथिको बारेमा म फेरि पनि भन्छु तपाईँलाई, अहिले उहाँको 29 कोठाको एउटा होटेल छ, उहाँले 10-12 जनालाई रोजगारी दिनुभएको छ, आफै पनि त्यो होटेल सञ्चालन गरेर बस्नु भएको छ, खुसी हुनुहुन्छ। उहाँको परिवारहरू आफ्नो व्यवसायमा छन्, उहाँका सन्तानहरू कोही विदेशमा उहाँले बाहिर चाहिँ अध्ययनको लागि पठाउनु भएको छ, कोही यतै पढ्दैछन् होइन। स्मृति हामीसँगै व्यवहारिक व्यवस्थापनमा काम गर्नुहुन्छ, एउटा वकिल बन्ने ऊ छ। हामी सामाजिक सेवा उहाँले सिकाउनु भएको संस्कार असाध्यै आफ्नो परिवारलाई संस्कार ठुलो रहेछ। मलाई मेरो बुवा आमाले जे सिकाउनु भयो मैले त्यही अनुसारले अगाडि बढ्ने हो, अथवा एउटा संस्कार सिकाउने बुवा पनि आजको अतिथि हुनुहुन्छ। एउटा साँच्चीकै अहिले चाहिँ सफल र असल व्यवसाय पनि भन्न चाहन्छु र सामाजिक सेवक हाम्रो व्यवहारिक लास व्यवस्थापनमा पटक पटक मलामी भइदिएर हामीले गरेको कर्मलाई जहिले पनि हौसला दिने एकजना साँच्चीकै उदार मन भएको, कमलो मन भएको सामाजिक मान्छे, अरूको दुःखै देख्न नसक्ने, आफू दुःखी भएर अरूलाई खुसी भएको हेर्न चाहने आकाश चौलागाई आजको हाम्रो अतिथिसँग फेरि पनि कुरा गर्न चाहन्छु।
हजुर
मैले अरू अरूबाट धेरै कुरा तपाईँहरूको सुन्दाखेरि चाहिँ मेरो मन पटक पटक रोको, त्यस्तो पनि पर्छ है मान्छेलाई भने जस्तो है।
हजुर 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 एकदमै
तपाईँ घरभित्रको भित्रै अस्ति आमासँग नै कुरा भएको थियो क्या होइन, मेरो बाबुले बिचरा भनेर आमा पनि बिचरा एकदम त्यो दिन त्यो बेलाका कुराहरू सम्झिनु।
हजुर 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 हजुर
तपाईँ घरभित्रै तपाईँ घरको बुगेलमै तपाईँ कति दिनसम्म त बस्नुभयो?
7 दिन सुतेँ हजुरको। मलाई चाहिँ अब न म कुनै आस्था, न म कुनै भरोसा, न कुनैको झन्डा उडेको, न कसैको चाहिँ विरोधी, न म कसैको समर्थक हजुरको। कोही केही नहुँदा पनि मलाई तपाईँको त्यो खालको चाहिँ यातना दिएपछि हजुरको म बाध्य भएर घर छोडेर 7 दिनसम्म हजुर घरको बुइगेलमा दिसा पिसाब त्यहीँ गरेर 8औँ दिनको दिन म घर छोडेर हजुरको सहर छिरेको हजुरको।
पछि होटलमा काम गर्नुभयो, भाँडा माझ्नुभयो, त्यहाँ पनि तपाईँले पीडा खेप्नु पऱ्यो सब।
होटलमा काम गर्छु हजुर। धेरै धेरै हजुरको धेरै पीडा खेपेँ। अहिले त तपाईँको मैले हजुरको आफैले राखेको स्टाफले भाँडा माझ्ने जुन मसालचीले हजुरको महिनामा 12-15 हजार रुपियाँ मैले आफूले दिएर राखेको छु भने त्यो बेलामा मेरो चाहिँ तलब चाहिँ हजुरको महिनाको 300 रुपियाँ थियो। त्यो 300बाट सुरुवात भयो मेरो हजुरको। त्यसलाई अनि बिस्तारो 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 चाहिँ अब यसरी हुँदैन भन्ने हिसाबले बिहा गरियो। बिहा गरेपछि तपाईँको बच्चा भयो। बच्चा भएपछि अब यसरी हुँदैन के गर्ने त भनेपछि एउटा सानो व्यवसाय मकै पोल्ने, मेरो श्रीमतीले मकै स्याउ पोलेकी छिन्। हामीले सब्जी पसल गऱ्यौँ हजुरको, कपडा पसल गऱ्यौँ। त्यो गर्दै गर्दै हजुरको बिस्तारै फड्को मारेर अलिकति तपाईँको अब यसरी हुँदैन भन्नु, अब आफूसँग पैसा थिएन हजुरको, अलिकति ऋणबान थोरै गरेर एउटा होटल सुरु गरियो हजुरको। अनि त्यही होटलबाट गर्दै गर्दै अहिले अब ठिकै छ, जीवन गुजारा चल्दैछ हजुरको यसै गरी।
अहिले धेरै युवाहरू हजुरकै उमेरमा 2040 सालमा तपाईँको जन्म भएको है, 40 साल भनेपछि भर्खर तपाईँ त धेरै पनि उमेर भएको छैन।
हजुर हो, हजुर हजुर
युवा भनेर चाहिँ साँच्चैकै युवा चाहिँ तपाईँलाई भन्न मिल्छ है, सबैतिरबाट खारिएको, सङ्घर्ष गरेको, व्यवहार भोगेको होइन, सबैबाट भोगेर चाहिँ यो उमेरमा आइपुग्दाखेरि साँच्चैकै एउटा कर्मठ युवा सबै भोगिसकेको छ।
हो, हजुर हजुर
सुख पनि अलिअलि देख्यो, दुःख त पराकाष्ठै भोगेर आयो होइन। अलिक कतिपय मान्छेहरू चाहिँ सङ्घर्ष गर्न भनेर डराउँछन् होइन। अब अहिले कति त आत्महत्याको कुरा छ, कति घर छोडेर चाहिँ व्यवहारिसी हेर्नुहोस् त, हामी नै जान्छौँ मलाई नि होइन, सडकमै व्यवहारिसी भएर बेसहारा भएर गएका मान्छेहरू छन् होइन।
हो नि, एकदम एकदम हजुर
आखिरमा मरेर लानु त केही पनि होइन भनेर हजुरले नै भन्नुहुन्छ टाइम टाइममा।
हो,
हामी पटक पटक गएको छौँ नि त त्यहाँ पशुपतिमा, तपाईँ हामी नै जान्छौँ।
हजुर हजुर
भनेपछि अहिले चाहिँ मान्छेहरू आत्तिन्छन्, घर छोड्छन्, परिवार छोड्छन् होइन, विरक्तिन्छन्, सङ्घर्ष गर्न डरले के के यो चाहिँ के हो? ती व्यक्तिहरू जो छन् अहिले तपाईँलाई हेरिरहनु भएको छ होला, विदेशमा पनि हेर्नुहुन्छ धेरै यो हाम्रो कार्यक्रम, ती व्यक्तिहरूलाई सन्देश चाहिँ नि तपाईँको तर्फबाट।
हजुर हजुर। सङ्घर्ष त जीवन हो हजुरको, सङ्घर्ष भएन भने जीवनै हुँदैन। एउटा शालिग्राम ढुङ्गो पनि हजुरको खोलाले यता हान्ने उता हान्ने, दायाँ दायाँ हान्ने बायाँ हान्ने भएपछि नै त्यो शालिग्राम भनेर एउटा कोठामा ल्याएर पूजा गर्ने हो, त्यो ढुङ्गालाई देउता भनेर हामी मान्छौँ। जसले हजुरको सङ्घर्षसँग भागेर सङ्घर्षसँग डराएर जो मान्छे तपाईँको पछाडि पर्छ त्यो मान्छे जिउँदो लास हुन्छ हजुरको। जीवनमा उसले प्रगति गर्न नि सक्दैन, आफू गर्न सक्दैन, अर्काले गर्यो भने रिस गर्छ, डाहा गर्छ, यसलाई कसरी तान्ने, यसलाई कसरी लडाउने, हामी चाहिँ यहाँ छौँ, यो कसरी यहाँ पुग्यो, यो यसको चाहिँ कारण के हो भनेर उसले हजुरको आफू प्रगति गर्नै सक्दैन, अर्काको चाहिँ प्रगतिमा ऊ जलन भएर भित्रभित्रै उसले तनाव लिएर चाहिँ अर्कैको विषयमा जो मान्छे प्रगति गरिरहेको छ उसको विषयमा पिर मानिदिएर चाहिँ दिनको तपाईँको 24 घन्टामा 25 घन्टा सोचेर बसिरहेको हुन्छ हजुरको त्यस्तो मान्छे।
त्यसलाई कसरी खसाल्ने, त्यसलाई कसरी सकाउने,
बस यसलाई कसरी सिद्ध्याउने, यो मान्छे कहाँ यहाँ पुग्यो छ नि
त्यो छ है समाज। त्यो भनौँ न आफन्तका हुँदो रहेछन् कि परका हुँदो रहेछन् कि कस्ता हुँदो रहेछन् त?
छ होइन। प्रायः चाहिँ हजुरको बढी चाहिँ हजुरको आफन्त,
100% यो मैले पनि भोगेको कुरा
यो रगतको भन्दा तपाईँको भावनाको नाता ठुलो भन्छ, भावनाको नाता एकदमै ठुलो।
है।
जस्तो हजुरको र मेरो चाहिँ भावनाको नाता, हामी चाहिँ न हजुरलाई मैले चाहिँ मार्नु छ, न मैले हजुरलाई बिगार्नु छ, न हजुरले मलाई बिगार्नुहुन्छ।
हो हो, हजुर, असाध्यै खुसी लाग्छ मलाई।
जुन आफ्ना भनाउँदाहरू छन्, आफ्नाको चाहिँ त्यो अब के भन्ने, अब एउटा खोल ओढेर तपाईँको यिनीहरूले गर्ने व्यवहार, यिनीहरूको चाहिँ काखमा राखेर छुरा हान्ने हजुरको।
काखमा राखेर छुरा हान्ने,
यिनले न तपाईँको काहीँ कतै केही पऱ्यो यिनीहरूले चाहिँ आएर चाहिँ ढाकछोप गर्ने, न 2 रुपियाँ चाहियो भने यिनीहरूबाट सहयोग पाइने, यी मात्रै गणनाका चाहिँ आफन्त, गिन्तीका मात्रै,
गिन्तीका मात्रै। आहा, कति राम्रो शब्द भन्नुभयो, गिन्तीका आफन्तहरू धेरै हुनाले ती चाहिँ खास
आफ्नो भन्ने छैन गिन्तीका तिनले चाहिँ छैन हजुरको।
आस भरोसा नगरेको, मर्दाखेरि जुठो पार्ने
अहिलेसम्म मर्दा चाहिँ जुठो पार्नु पऱ्यो, मर्दा जुठो पारिदिने, नुन बारिदिने, यो मेरो मान्छे मऱ्यो है भन्ने कुरो छँदैछ।
ती त्यो ती ती जो जो व्यक्ति, म पनि त्यही उसमा हो। यो प्रत्येक व्यक्तिहरू कतिले भनौँ न खुलेर आफ्नो कुराहरू भन्छन्, कतिले मनमा राख्छन्, म पनि त्यही हो।
हजुर हो,
यही आफन्तहरूबाट, आफन्त भनेका आफूले विश्वास गरेका कोही नभए पनि यो त छ नि मेरो लागि, मेरो त यो फलानु हो नि त, मेरो त नाता हो रगतको भन्नेहरू हुन्छ नि।
हजुर हजुर
अब तिनीहरूबाट चाहिँ नि अब भनौँ एउटा अपमानित अपहेलित हुनु पर्दाखेरिको पीडा मैले पनि भोगेको छु, प्रायः सबैले त्यति भोगेको हुन्छ।
हो,
अनि तपाईँले भन्नुभयो नि भर्खर, ती व्यक्तिहरू जसले सकाउनु खोज्यो, जसले तपाईँलाई अप्ठ्यारोमा पार्न खोज्यो, अप्ठ्यारोमा भएको बेलामा पनि के खाइस्, आइज नि त म छु भनेनन्,
हजुर हजुर। कहाँ हजुरको त्यो त सपनामा पनि उनीहरूको त केही देखिँदै देखिएन हजुरको। उनीहरूले त कसरी हुन्छ यसलाई सिद्ध्याउने, यसलाई सघाउने, उनीहरूबाट आड भरोसा भने न हिजो थियो न भोलि हुन्छ न पर्सि हुन्छ, हुँदैन, कहिले पनि हुँदैन हजुरको। उनीहरूले केही गर्दैन हजुरको। उनीहरूको काम भनेको इँटा थपिदिने होइन, एउटा इँटा थपिँदैछ भने त्यो इँटा झिकेर फालिदिने, बस लडाइदिने।
बिचको झिक्री बस्दा माथि भत्किन्छ कि क्या हो, अब भत्क्यो भने आनन्द भन्ने तरिकाको।
जबकि हजुरको अब उसले तपाईँको आफूले गर्न सक्दैन भने अर्का प्रगतिमा खुसी भइदियो भएन, उसले त गर्नै सक्दैन हजुरको। अब त्यो दुःख मान्दै गर्दाखेरि अलिकति पैसा तपाईँको उसलाई केही सङ्घर्षमा दिइदिया भए पनि त ए फलानु मैले गर्दा चाहिँ आज यहाँ पुगेँ है भनेर उसलाई पनि त अलिकति गर्व हुन्थ्यो नि हजुरको। त्यो पनि रहेन, आफू केही नगरिदिने, अर्काको रिस गरिदिने, यो खालको चाहिँ प्रवृत्ति भएको, यो मानसिकता भएको मान्छे जीवनमा हजुरको प्रगति कहिले गर्न नि सक्दैन। अर्का रिस गर्दा गर्दै उसको जिन्दगी जाने हो, ऊबाट केही हुँदैन हजुरको,
अन्तिममा मर्ने हो, जन्मियो जन्मियो, जब उसले बुझ्ने भयो अरूको रिस मात्रै गरेर
अन्त्यमा मर्ने हो। अरूको रिस गर्यो उसले, यो चाहिँ कर्म गर्नुपर्छ है, यो चाहिँ भोलि मरेर पनि जानु छ, भोलि मर्नुपर्छ भनेर तपाईँ मृत्युलाई चाहिँ अलिकति ठाउँ दिएर चाहिँ गरे भए त्यो एकदमै राम्रो हुन्थ्यो हजुरको।
पर्छ नि।
भोलि मर्नै पर्दैन भन्ने खालको चाहिँ मानसिकता छ हजुर।
अजम्बरी म हुँ भन्नाले
अझ म हुँ, तर मृत्यु किन्न सक्ने भए यिनीहरूले फेरि भए सबै बेचेर भए पनि किन्थे, लोन लिएर घर खेत सिद्ध्याएर भए पनि यी चाहिँ तपाईँको बरु माग्न किन नपरोस्, बरु बाटा माग्न तयारी हुन्थे, बाँचिरहने, अर्कालाई लडाइरहने, यो खालका छन्
ब्याङ्कबाट लोन लिएर भए पनि मृत्यु किन्थे, बाँचिरहने, अर्को खुट्टो तानिरहने। त्यस्ता व्यक्तिहरूलाई नरुवा, त्यस्ता व्यक्तिहरू समाजमा व्याप्त छन् है।
हजुर। बेपत्तै हो।
अब अहिले तपाईँको यो यति भनौँ न भनाइ र कुराहरू हाम्रो कार्यक्रम हेरिरहँदाखेरि कति मान्छेलाई त हो यार भन्ने जस्तो भइसक्यो होइन।
हजुर हजुर हो हजुर
त्यस्ता खालका व्यक्तिहरूलाई तपाईँले भोगेको भोगाई, तपाईँले गरेको सङ्घर्ष, तपाईँले पाएको सफलता होइन जुन छ नि त, त्यो भोग्नुभयो होइन।
हो हजुर हजुर भोगेँ हजुर।
कसैले टिका लगाएर दिए जिन्दगी होइन तपाईँलाई यार
कसैले होइन, कसैले दाइजोमा दिएन, बिहामा दिएको होइन। म त यति कारी लाग्दो जीवन भयो मेरो हजुरको।
होइन।
घरमा बसौँ, घर जाने ठाउँ छैन मेरो। म घरमा गएँ मलाई मारिदिइहाल्ने भए, त्यो कारण के थियो मलाई पनि थाहा छैन, म अहिलेसम्म बुझिरहेको छुइनँ किन मलाई यसो गरियो भनेर घरिघरि म भगवान्लाई चाहिँ सोध्छु, म आस्था राख्छु, प्रभु किन यस्तो भयो मलाई, किन यस्तो हुन्छ, मैले के गल्ती गरेँ, मैले पाएको छुइनँ हजुरको।
आस्था राख्नुहोस् हो, उत्तर पाएको छैन।
घर जाने मेरो घर बासै भएन, घर जानै नपाउने भएँ म। सहर जाउँ मेरो आफ्नो कोही पनि छँदै छैन हजुरको। अनि तपाईँको यही सङ्घर्षको सिलसिलामा हजुरको बिहा गरियो। बिहा गरेपछि हजुरको क्रमशः बच्चाहरू हुँदै गए। त्यो अब प्रकृतिले दिएको चिज हो, हरेक मान्छेको हुन्छ त्यो, त्यो पनि कसैलाई त दिँदैनन् फेरि भगवान्ले, त्यसमा पनि ठगिदिरहेको छ होइन त।
हो नि,
बच्चा नभएर कति मान्छे रोएका छन् नि,
हो नि, हो नि, हामीसँगै कति आउँछ एकदम।
यथा अथा सम्पत्ति छ मान्छेको, खानालाई बच्चा छैन। हामीसित तपाईँ लौ न बच्चाहरू चाहिँ छ भने हामीलाई दिनुहोस् भन्ने मान्छे पनि कति आउँछन्। त्यही सिलसिलामा हजुरको रुम लिएर बसियो, काठमाडौँ आइयो, रुम लिइयो। त्यो बेला त स्टोभ हुन्थ्यो हजुरको होइन, अहिले पो ग्यास भयो हरेक भयो, स्टोभ हुन्थ्यो, दाउराको चुलो हुन्थ्यो। अब काठमाडौँमा दाउरा चुलो त कहाँ हुन्छ हजुरको। स्टोभमा मट्टीतेल हालेर हजुरको दम दियो, स्टोभ बालियो, खाना बसालियो। अनि हामी बुढाबुढी चाहिँ हिसाब किताबमा लाग्यौँ कति खर्च भयो के भयो, पैसा होइन, पैसा भयो अब के भयो, जति भयो नि भयो, केही फरक परेन भन्ने हुन्थ्यो।
हो नि,
त्यो नभएको भएर हिसाब किताब गर्न थाल्यो। गर्दाखेरि हजुरको यता हिसाब गर्दैछौँ, उतापट्टि स्टोभ निमेछ हजुरको, स्टोभ चुइनेर छ हजुरको, पल परे स्टोभ पऱ्यो।
यो पलपरा स्टप
अनि खाना खाइएन हजुरको, अब किन्न जानलाई त पैसा छैन, अनि खाना खाइएन, भोकै सुत्यो। अनि त्यहाँबाट जीवन सङ्घर्ष सुरु भयो हजुरको। श्रीमतीलाई तपाईँको मकै पोल्ने तरकारीमा राख्थेँ मैले हजुरको, म होटलमा कुक गर्थेँ, मैले खाना होटलबाट प्याक गरेर ल्याएर श्रीमतीलाई खुवाउँथेँ। सानी छोरी थियो मेरो, अहिले जे छोरी बाहिर छिन्, डेनमार्क छिन्, आकृति चौलागाई हो।
विदेश डेनमार्क हुनुहुन्छ है, तपाईँ असाध्यै माया गर्नुहुन्छ है जेठी छोरीलाई, अर्की छोरीलाई, छोरो छ अंशुमन है।
हजुर हजुर
तपाईँको परिवार देखेर धेरै परिवारहरूलाई डाहा भएको छ क्या यो परिवार है।
हजुर हजुर एकदमै तनाव छ
तपाईँहरूले बाँचेको जीवन अहिले त्यो परिवार, अहिले आकाश चौलागाईको परिवारले बाँचेको जीवन लाखौँ व्यक्तिहरूको लागि सपना हो क्या, सपना होइन त।
हो। हजुर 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 एकदम
हिजोको त्यो दिन, त्यो सङ्घर्ष, त्यो तनाइ, त्यो खुट्टा तनाइ, त्यो हनाइ, त्यो भोगाइ, त्यो हन्डर, त्यो ठक्कर, त्यसलाई छिचोल्दै पार गर्दै पार गर्दै आफ्नो आत्मविश्वास जगाउँदै बढाउँदै होइन, होटेलमा काम गर्दाखेरि त्यो भाँडा माझ्दाखेरि पनि त्यो साउको गाली खानुपर्ने, हेपाई खानुपर्ने, 300 रुपियाँ।
हजुर गाली गाली एकदम हो हजुर, महिनाको
अहिले तपाईँको स्टाफले भाँडै मात्रै माझ्ने, त्यो सफा मात्रै गर्ने 12-15 हजार खान्छ।
12-15 हजार खान्छ हजुरको। अनि त्यो सिलसिलामा हजुरको, हजुर कुरो काटिहालेँ, त्यही सिलसिलामा हजुरको नानीलाई, अब जेठी नानी मेरो अहिले जुन डेनमार्क हुने छोरी, उसलाई चाहिँ कोक्रामा राखेर श्रीमती आफ्नो कर्म, म आफ्नो कर्ममा, त्यो कर्म सकेर रुममा जाँदा छोरीलाई आफ्नो चाबी लाएर थुने हुन्थ्यो।
त्यो सङ्घर्ष हजुर हो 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 हो
जाँदाखेरि त्यो कोक्रामै दिशा र पिसाब गरेको छोरी हुन्थ्यो, त्यसलाई धोइ धोइ पखाली गरेर अनि हामी छोरीलाई हेरेर अनि त्यसै गरी सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि यो अहिले जुन मैले गरेको कर्म छ हजुरको, यसको चाहिँ मेरो सृजना भनेको चाहिँ 1300 रुपियाँ मेरो अहिलेसम्मको लगानी, जुन म अहिले खाने खेल्ने गरिरहेको छु, बालबच्चाहरूलाई हेरिरहेको छु, जम्मा 1300को लगानीबाट सुरुवात हो मेरो यो। अब त्यसमा बिचमा अब ऋण गरियो, धन गरियो, हरेक गरियो, सुरुवात 1300को बोट हो यो।
त्यो सुरुवात 1300।
यो 1300को बोटबाट चाहिँ प्लस गर्दै गर्दै गएर चाहिँ अब यसरी जानुपर्छ है भन्ने भएर चाहिँ हजुरको अहिले यहाँ चाहिँ अब जे होस् दाल भात खानलाई
अहिले कति सिधै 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 भन्नु पर्दाखेरि गरे के हुँदो रहेछ र होइन, सङ्घर्ष हो, कसैको लुटे होइन, ठगे होइन, चोरे होइन, होइन, दायाँ बायाँ के होइन, होइन।
टेन्सन छैन हजुर। एकदम एकदम छैन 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 छैन। हजुर
भनेपछि अहिले पनि यो भनौँ न, तपाईँको आवाज सुनिरहेका, तपाईँको यो कुराकानी, यो रहरलाग्दो कुराकानी एकदम एउटा जीवनमा आत्मविश्वास जगाउने खालको चाहिँ तपाईँको जुन एउटा भोगाई तपाईँले भनिरहनु भएको छ।
हजुर हजुर
अब 13 रुपियाँले सुरु गरे, ए के अरे त्यो 1300ले सुरु गर्नुभएको।
1300ले। हजुर हजुर
अब अहिले भन्न मिल्छ भनेदेखि 13 करोडको,
होइन मिल्छ, किन यो कसैको भ्रष्टाचार गरे होइन, कसैको लुटे होइन, कसैलाई ढाँटे छैन, कसैलाई छले होइन।
13 करोड जतिको छ होला त, कि त्योभन्दा बढी छ?
मेरो आफ्नो दुःख सङ्घर्ष, मेरो चाहिँ श्रीमतीको र मेरो नितान्त चाहिँ हाम्रो दुःखको भोगाइ हो यो।
छैन नि, हो
यो लगभग त्यही 12-15 करोड तपाईँको माटोमा छ, पैसो हजुरको हातमा चलपुँजीमा छैन, माटोमा छ।
छ।
12-15 करोडको चाहिँ प्रपर्टी। यो हामी श्रीमान श्रीमती दुईजनाको चाहिँ एक्लो सङ्घर्ष हो हजुर।
एकदम ह्याट्सअप तपाईँलाई।
हस्, धन्यवाद।
1300 रुपियाँले सुरु गरेको, 1300 रुपियाँले सुरु गरेको, धेरै पहिला पनि होइन, होइन, 1300 रुपियाँले सुरु गरेको व्यवसाय श्रीमान श्रीमती मिलेर त्यो दुःख सङ्घर्ष त तपाईँले सुनिसक्नुभयो।
1300
आकाश औँलागाई है, अब भोटेचौर, सिन्धुपाल्चोकको भोटेचौरमा त्यही सिनियरबाट हुर्किएर त्यो बेलामा द्वन्द्वकालको अवस्थामा काठमाडौँ 20 रुपियाँ आमाले दिएको पैसा, उहाँले आमालाई कति इज्जत गर्नुहुन्छ। आफ्नो छोरीहरू छन्, एउटा छोरी डेनमार्कमा, छोरो अंशुमन, अर्की स्मृति सामाजिक भनेपछि त्यो अहिले चाहिँ नि 1300ले सुरु गरेको चिज 13 करोडभन्दा माथिको प्रपर्टी हामीले माटो यताउति गरेर सबैतिर जोडेका छौँ।
हजुर हजुर।
अहिले ठिक छ भन्नुभएको छ भनेपछि तपाईँहरू पनि हिम्मत नहार्नुहोस्। मेरो छैन, म सकेँ, अब म हुँदैन कि क्या हो भन्ने उहाँले सोच्नु भएदेखि, आज हाम्रो अतिथिले सोच्नु भएदेखि आज हामी सँगै हुन्थेन होला र आज उहाँको अनुभवका कुराहरू पनि हामीले सुन्न पाउँछौँ। त्यही भएर नेभर गिभ अप, कहिले पनि कहिले पनि मेरो छैन, मेरो भएन, हुँदैन कि क्या हो, छैन कि क्या हो, पुग्दैन कि क्या हो भन्ने कुरामा कहिले पनि तपाईँहरू पनि, मैले बुवाबाट धेरै कुरा सिकेको छु, हामी सबैले सिक्नुपर्छ, राम्रो कुराहरूलाई सिकेर झन् राम्रो बनाउन सक्नुपर्छ। आजको अतिथि आकाश औँलागाई, उहाँसँग फेरि पनि कुराकानी गर्छु। तपाईँले श्रेय दिनुपर्छ नि त कहिलेकाहीँ कसैलाई, त्यो श्रेय दिनुपर्दाखेरि
त्यो श्रेय त यस्तो हो, मलाई अब त्यो जुन भण्खाराबाट चाहिँ छोरालाई बचाउनुपर्छ, छोरो मर्ने भयो, छोरो बचाउनुपर्छ भनेर आमाले 20 रुपियाँ बोकेर पठाउनु भयो। पहिलो श्रेय त आमालाई भइहाल्यो। म गाउँ छोडेर आउँदै गर्दा त्यो मलाई बचाउनु भयो नि त, मसँग त आधार थिएन, काठमाडौँ जान हिँडेर जाने कुरो भएन, पैसा बोकेर आउनुलाई त मसँग पैसा होइन,
सपोर्ट, तपाईँले भर्खर भन्नुभयो छोरोलाई मार्न लायो, मर्न लायो, छोरोलाई बचाउनु पर्यो।
मार्नलाई बचाउनु पऱ्यो भनेर आमाले पहिलो नम्बरमा बचाइदिनु भयो। आमालाई पहिलो श्रेय गयो। यो जीवनमा मसँग तपाईँको सङ्घर्ष गरेर मेरो बुढा मेरो चाहिँ परिवार हो, अब हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ। हामी यसरी थिचिया मान्छे, हामी यसरी मिचिएको मान्छे, यो समाजले त थिच्ने र मिच्ने भन्दा अरू गर्दै गर्दैन, सानालाई त थिच्ने नै हो। अब यो हुँदैन, मैले चाहिँ मेरो चाहिँ बुढालाई चाहिँ सपोर्ट गर्नुपर्छ, मेरो बुढा सँगसँगै म लाग्नुपर्छ भनेर मलाई चाहिँ तपाईँको साथ र सपोर्टमा हजुर हरेक दुःख सुखमा साथ दिने मेरो श्रीमती नै हो। श्रेय मेरो श्रीमतीलाई त।
मैले त्यत्तिकै भने होइन रहेछु नि त। अहिले तपाईँको परिवारले बाँचेको जुन जीवन छ त्यो लाखौँको लागि सपना हो। यस्तै परिवार मेरो पनि भइदियो हुन्थ्यो, हामी पनि यसरी बाँच्नु पायो भने तपाईँको आँखामा आँसु आइरहेछ, तर मन कमलो छ है।
हजुर
भर गर्न पर्ने व्यक्तिहरूबाट तपाईँले भर गर्नुभयो विवाहभन्दा अगाडि, भर पाउनु भएन होइन।
हजुर पाइनँ मैले, साथ सपोर्ट भएन हजुर कसैबाट नै।
तपाईँ आत्तिनु त हुँदो रहेछ नि त, होइन?
होइन मैले आत्तिनँ हजुरको।
अरूलाई सन्देश पनि गयो, आत्तिनु हुँदो रहेछ।
हजुर हजुर आत्तिपछि त मरिहाल्यो नि हजुरको। जो डर गयो मर गयो भने त हिन्दीमा एउटा तपाईँको उखान छ, डराउने मान्छे त मरिहाल्यो हजुरको, मर्छ हजुरको।
अहिले पनि भाउजूले, आमाले सपोर्ट छ है।
हजुर एकदम मेरो हर पाइलामा उसको सपोर्ट छ।
विदेशमा भएको छोरीलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनु?
एकदम मेरो दुःखको छोरी हो, अब के भन्ने, अब एकदम यहाँ अड्क्यो।
डेनमार्कमा
दुःखको छोरी हो, दुःखमा साथ दिएको छोरी हो।
अस्ति
मेरो बच्चाहरूले चाहिँ लाइन छोडेका छैनन्, बाबाआमाको दुःखलाई उनीहरूले बुझेका छन् हजुरको।
हो नि, हो हो,
मैले चाहिँ हजुरको सम्पत्ति दिनु हुँदैन बच्चालाई, बच्चालाई संस्कार र शिक्षा दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा नारा भनौँ न हजुरको।
हजुर एकदम
हो, सम्पत्ति त भोलि उनीहरूले कमाइहाल्छन् हजुरको। सम्पत्ति कसले ल्याएको हो, कसले लान्छ भोलि।
हो नि,
यो धरती माटो, यो धरती आमालाई चाहिँ मेरो भनेर ए बित्ता बित्ता गरेर नापेर बेचिरहेछन्। धरतीमा त हाँसिरहनु भएको छ, कसको धरती यो, कसले ल्याएको कसले लान्छ हजुरको, होइन त? नाङ्गो आएको नाङ्गो जाने हो। मेरो बालबच्चाहरूले बाबा आमाको चाहिँ सङ्घर्षले बुझेका छन्। मेरो छोरीहरूले बाटो बिराएका छैनन्, छोरो पढ्दैछ, ठिक छ, मेरो बच्चाहरू एकदम ठिक छन्।
छन् है।
ठिक छन्।
स्मृति अस्ति यही भनौँ त्यही तपाईँकै ठाउँमा आएर उनले मेरो आमा र बुवाको रहर छ म सेतो कोट लगाएको र कालो कोट लगाएको हेर्ने होइन भनेर भनिन्।
हजुर हजुर हजुर
के सन्देश दिन चाहनुहुन्छ आफ्नो परिवारलाई, भाउजूलाई, छोरीहरूलाई, स्मृति, अर्को हाम्रो ठुलो नानी हाम्रो अंशमोहन, अनि त्यसभन्दा परका नाता त छँदैछन्।
हजुर। होइन, यस्तो हो हजुरको, अब आफ्नो बच्चाले प्रगति गरिदियो हुन्थ्यो भनेर त हरेक चाहिँ बाबुआमाको चाहिँ मनमा हुन्छ। मेरो अब जेठी छोरीलाई पनि उच्च शिक्षाको लागि भनेर तपाईँको आज डेनमार्क पठाएको छु मैले। मेरो कान्छी छोरी पनि जाने भन्दै थिइन्, जानु हुँदैन, सबै यहाँ युवा जति विदेशी र देशमा बस्ने युवा को, अब हामी बुढाखाडा मात्र बसेर त हुँदैन। भोलि सबै तिमी जान्छौ, तिम्रो भाइ जाने, दिदी जाने भनेपछि त हामी यहाँ बुढाबुढी कहाँ जाने, हामी वृद्धाश्रममा जाने, सहारा खोज्न कहाँ जाने, को हुन्छ हाम्रो? यो गर्नु हुँदैन, यो नगर छोरी, तिमीले चाहिँ यो गर्नुपर्छ भनेर हजुरको दुई तिनवटा लाइन देखाइदिएको छु मैले हजुरको। एउटा मिडिया लाइनमा गर्छु भन्दैछिन्, एउटा वकिल गर्छु भन्दैछिन्, कालो कोट र सेतो कोट हजुर भने हजुरको।
नर्स र वकिल, उनको त्यो रहर छ, तर उनले त्यो पुरा पनि गर्छिन्।
अनि नर्समा पनि उनले नाम चाहिँ निकाल्यो भने म त्यहाँ नै गर्छु बाबा भन्दैछिन्।
हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
आजको एकजना असल र सङ्घर्षशील व्यक्ति भनेर मैले तपाईँलाई भनिसकेँ, आकाश चौलागाई, एउटा भोटीचौर, सिन्धुपाल्चोकको भोटीचौरदेखि काठमाडौँसम्मको यात्रा, बिचमा भएका सङ्घर्ष, बिचमा भएका भोगाईहरूका कुराहरूले 5वटा 7वटा फिल्मै बन्छन्, किताबै लेखिन्छन् भनेर उहाँले भन्नुभयो र अरू देखेका भोगेका उहाँलाई चिन्ने व्यक्तिहरूले पनि त्यही भन्नुभयो र मैले पनि त्यही बुझेँ। एउटा साँच्चीकै सफल व्यक्ति, सङ्घर्ष पढ्नुपर्ने व्यक्ति, बुझ्नुपर्ने व्यक्ति, हामी जान्नुपर्ने व्यक्ति। यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई तलपट्टि कमेन्ट गर्नुहोला र आजका कुरा तपाईँको लागि पनि हो है, म फेरि पनि भन्छु, कार्यक्रम आजका कुरा तपाईँको लागि पनि हो। तपाईँ पनि समाजमा कुनै तब्का र कुनै तहमा बसेर काम गरिरहनु भएको छ। तपाईँले आफ्नो कुराहरू, आफ्नो सफलताका कुरा, असफलताका कुरा अथवा आफ्नो जिन्दगीका कुरा, सङ्घर्षका कुरा अथवा राजनीतिका कुरा अथवा अरू कुनै कुरा, म पनि भन्छु है, मेरो कुराले पनि कसैलाई सन्देश पुग्न सक्छ र पुग्नुपर्छ भन्ने लाग्छ भने टिभी टुडेको यो कार्यक्रम आजको कुरा तपाईँको लागि सही माध्यम बन्न सक्छ, सही कार्यक्रम अवश्य पनि हो र सही कार्यक्रम बन्न सक्छ, बनाउनुपर्छ। अवश्य पनि हामीसँग सम्पर्क गर्नुहोला। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। आजको कार्यक्रमबाट म तपाईँकै साथी विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।